त अब बुझ्यो मैले अस्ति र अस्तिको हेर्नै बाँकी छ सर। त्यो मैले चाहिँ अब हेरेपछि अब ट्राई गर्छु भोलि चाहिँ पक्का टन्नै आउँछ।
अब भोलि र पर्सि बिदा छ होला के त, हेर्नु न।
त्यसमा हेर्नु पर्यो।
अस्तिको
भोलि र बिदा भन्नाले ए भोलि त शनिबार।
अब भोलि शनिबार पर्सि आइतबार होइन त अनि।
हजुर हजुर।
हजुर हजुर।
अब अहिलेसम्मकोमा हजुरहरूलाई केही कन्फ्युजन लागेको त्यस्तो के छ?
त्यो त ठिकै भयो।
प्र्याक्टिस गरिए छैन।
हजुर, प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस नगरेपछि त अब हजुरहरूलाई मैले यो सुरुको सिलेक्सन टुलको बारेमा सोध्ने भने अनि यो म्याजिक वानको बारेमा सोध्ने भने अनि भन्नु पर्यो नि त फेरि।
प्र्याक्टिस गऱ्यो भने थाहा हुन्छ। टाइम नभए पनि टाइम अलिक म्यानेजमेन्ट गर्न त्यस्तो चाहिँ छैन। हजुर हजुर।
सर यो टुल्सहरू छ नि सर,
हजुर।
यसको बारे थ्योरी पनि लेखाइदिएपछि कस्तो हुन्थ्यो भन्ने सोचिरहेको थिएँ मैले।
ओहो लु, यो भएको चाहिँ दामी हुन्थ्यो यहाँ।
अलिअलि थ्योरी के साँच्ची कतिपय टुल्सहरू लिएर लिएर छ, कतिपय लिएर नलिएर पनि गर्नुपर्ने छ नि। त्यो ठ्याक्कै गर्दा गर्दा त ठ्याक्कै एकैचोटि चाहिँ अलि झ्याट्टै नहोला, अलि थ्योरीमा पनि अलिकति गर्न पायो भए ठ्याक्क हुन्थ्यो कि भन्ने।
हजुर हजुर।
सरले भन्नुभएको बेला चाहिँ दिमागमा पस्छ, अलि याद हुन्छ, अनि भोलि भोलितिर त बिर्सी पठाइँदो रहेछ।
के फेरि प्र्याक्टिस पछि ट्राई गऱ्यो, फेरि ओहो यो कहाँनिरबाट फेरि सरले यसरी भन्नुभएको थियो, फेरि अलिकति टाइम लागिहाल्ने फेरि गर्दा गर्दा गर्दा
हो।
अब यसलाई थ्योरीमा चाहिँ कसरी उतार्ने त? अब सबै गर्नु पर्यो है, टाइम लाग्छ होला अलिकति।
नै। यो एकदम सर्टकटमा यसले यो काम गर्छ, यो काम गर्छ भन्ने त्यति सबै चाहिँ नगर्ने कि।
होइन, नत्र पछि सरले पिडिएफ बनाएर पठाउनु भयो भने हुन्छ।
अब पछि एउटा रिभिजन क्लास गराउँला अनि त्यो हेरिराख्दा हुन्छ नि होइन?
हजुर त्यो हुन्छ।
हजुर, एउटा फाइल बनाएर गर्नुभयो, सेभ गर्नुभयो भने हुन्छ।
पछि म उसो गर्दाखेरि नत्र एउटा फाइल बनाउँला। यस्तो हो कि फेरि अब एकदम बिजी पनि भइयो कि यता क्लास अनि अब काम पनि गर्न पर्यो, यता अलिअलि भिडियो सिडियो पनि अब त्यता छोड्न नि भएन, अलि टाइम नहुँदो रहेछ कि यो क्लास त सुरु गरिहालियो, एकदम बिजी
सबैको त परेन, जस्तै अब अलिअलि
हजुर
भइँदो रहेछ कि। त्यही पनि म अब यो टाइम निकालेर यसो अलिअलि टुल्सको बारेमा सर्टकटमा केही उस गरौँला नि त है त।
हजुर, त्यो बनाएर यसो
हुन्छ। अब आज चाहिँ हामी यहाँनिर यो टेक्स्ट स्टाइल अथवा यहाँनिर लेयर स्टाइलहरू पढ्छौँ, सिक्छौँ है।
हजुर।
अब जसको लागि तपाईँहरूले एउटा जुनसुकै टेक्स्ट लिन सक्नुहुन्छ। अब तपाईँहरूले फन्ट चाहिँ अहिले हामी यो टेक्स्ट स्टाइलको लागि काम गर्दैछौँ, त्यस कारणले फन्ट चाहिँ यस्तो टाइपको कर्सिभ टाइपको फन्ट लिनुहोस् है। यहाँबाट टाइप गरेर यहाँनिर फन्टहरू सिलेक्ट गर्नु। अब यस्तो नर्मल फन्टहरू भन्दा अलिक कर्सिभ टाइपको हुन्छ नि यो क्यालिग्राफी फन्टहरू, यस्तो टाइपको हजुरहरूसँग कुनै एउटा जुन फन्ट अभाइलेबल छ त्यो फन्ट लिन सक्नुहुन्छ। अब अनि त्यो फन्टलाई चाहिँ अलि ठुलो बनाउनुहोस् है त। अब जस्तो कि हामीले चाहिँ यहाँनिर विन्डोज, सबैजनाले फन्ट लिनुभयो त?
सर यो सुरुमै एकैचोटि त्यो के अरे त टेक्स्ट यता उमा थिचेर यता गइहाल्नु पर्ने।
यहाँ टेक्स्टमा लिएर एउटा टेक्स्ट लिनु न, एउटा टाइप गर्नु न, एउटा जी नै टाइप गर्नु न।
अच्छा अच्छा।
त्यस पछाडि तपाईँहरू यहाँनिर विन्डोजमा जानु। विन्डोमा गइसकेपछि यहाँनिर स्टाइल भन्ने एउटा अप्सन छ है। अब स्टाइल ओपन गर्नुभयो भने हाम्रो यहाँनिर एउटा प्यानल खुल्छ।
स्टाइल्स भन्ने हो सर।
हजुर। अब यो स्टाइल्सले के काम गर्छ भन्दा यो फन्टमा स्टाइल दिने हो कि।
यसमा
अब यहाँ बाई डिफल्ट हामीलाई थुप्रै प्रिसेटहरू पनि दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
हजुर।
जस्तो कि यहाँनिर दिएको एउटा प्रिसेटमा थिचिदियो भने यो फन्टको स्टाइल चेन्ज भयो कि। हेर्नु त, हाम्रो नर्मल फन्ट चाहिँ नर्मल हुँदा यस्तो थियो। अब यसमा हामीले डिजाइन थपियो के, स्टाइल्स थपियो के। अब यहाँ बाई डिफल्ट हामीलाई थुप्रै स्टाइल्सहरू दिएको छ यहाँनिर। अब ड्रप स्याडो आएको छ यहाँनिर। अब यो स्टाइलभित्र के के थपियो त भन्ने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। इफेक्ट भनेर स्ट्रोक आयो, inner shadow, inner glow, gradient overlay, हामीले ग्रेडियन्ट पढेको हिजो, त्यो सबै थपियो क्या। यहाँनिर तपाईँहरूलाई बाई डिफल्ट थुप्रै प्रिसेटहरू छ। यहाँ टेक्स्चर पनि छ यहाँनिर हेर्नु त, अहिले जुन आयो नि त। अब हामीले कुनै फन्टहरू स्टाइलिस बनाउनु पर्यो, हेडिङहरू टाइटलहरूमा फन्टको स्टाइल चेन्ज हुन्छ नि, तपाईँहरूले देख्नुहुन्छ होला नि। अब हेडिङको स्टाइल छुट्टै हुन्छ अनि प्याराग्राफमा छुट्टै हुन्छ, त्यसरी फन्टको स्टाइलहरू हुन्छ नि त। अब यहाँनिर दिएको स्टाइल्सहरू हेर्नुभयो भने तपाईँहरूले कुन ठिक छ कस्तो छ सबै छ। अब यो बाहेक पनि
सर अनि मेरो त चेन्ज मेरो त चेन्ज हुँदैन त।
यो स्टाइलमा लिएर कुनै एउटामा थिच्नु भएन।
जस्तै स्टाइल थिचेपछि यता धेरै कलरहरू हुन्छ नि त्यो मुनि तपाईँ जस्तै, तर त्यहाँतिर क्लिक गर्दाखेरि यता त्यो आर्टबोर्डमा भएको त्यो जी लेखेको छु মানে त्यो जस्ताको तस्तै छ क्या, कलर पनि चेन्ज हुँदैन, के पनि चेन्ज हुँदैन त।
हजुर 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 हजुर, त्यो त्यही टेक्स्टमै हुनुपर्ने, तपाईँ अरू बाहिरतिर थिचेर हुँदैन, जुन टेक्स्ट छ त्यही टेक्स्टमा काम गर्नु पर्यो।
सर, त्यो स्टाइल कहाँबाट ल्याउनु तपाईँले? मैले बुझिनँ।
हजुर, यसलाई विन्डोजबाट निकाल्ने, हेर्नु त विन्डोमा गएर यहाँनिर स्टाइल्स भन्ने अप्सन छ, यसबाट ओपन गर्ने है।
टेक्स्टमै छ त। विन्डोजबाट लेयर पनि तपाईँहरू हाम्रो सेमै।
सेम आएन
अँ चेन्जै यता ए अहिले चाहिँ चेन्ज भयो है। अँ भयो भयो।
भयो, त्यो हजुरहरूले कतै उस गर्नुभयो होला क्या। अब स्टाइलको पनि यहाँनिर हेर्नु त बाई डिफल्ट यहाँ माथिनिर पनि छन्।
विन्डोज
मेरोमा धेरै अप्सन रहेन सर।
हजुर,
मेरोमा त धेरै अप्सनहरू रहेछ स्टाइल।
मेरोमा नि थोरै मात्र छ।
अहिले जस्ट बुझ्नु न, हामीले अझै बाँकी यहाँ सिक्नै छ। अब जस्ट बाई डिफल्ट दिएको यिनीहरू यिनीहरू हुन्छ, यसले चाहिँ हाम्रो प्याटर्नमा नि छ होइन।
स्ट्रोक
अब यसको साथसाथै अर्को चाहिँ यहाँनिर हामीले जुन अस्ति त्यो क्लोन स्ट्याम्प टुलमा यहाँनिर प्याटर्न स्ट्याम्प टुल छ नि, यो पनि अहिले भएको यो टेक्स्टमा चाहिँ यो प्याटर्न भरिएको हो कि हामीले यो प्याटर्न स्ट्याम्प टुलले पनि हाम्रो प्याटर्न बनाउने हो कि अहिले जुन टेक्स्टमा भएको जस्तो छ यो टेक्स्टमा पनि यस्तै प्याटर्नहरू पनि यहाँ बाई डिफल्ट दिएको छ होला, हेर्नु त।
क्लोन स्ट्याम्प टुल
हो, त्यसमा नि हाम्रो प्याटर्नवाला छ के, जस्तो कि यो प्याटर्न स्ट्याम्प टुल भनेको हामीले यहाँनिर प्याटर्न छान्ने हो, कस्तो टाइपको प्याटर्न राख्ने अनि त्यही अनुसारको यहाँनिर लेयरमा ड्र हुन्छ के।
को प्याटर्न। हजुर।
अब यो टेक्स्टमा नि हाम्रो अहिले प्याटर्न ओभरली नै भइराखेको छ कि यहाँ बाई डिफल्ट दिएको हो। अब कलर मात्रै प्याटर्न राख्ने कि के राख्ने त्यो हामीले आवश्यकता अनुसार राख्न मिल्छ भनेर हजुरहरूलाई भनेको।
ए
अब यहाँनिर हाम्रो यो यसमा हेरौँ है त। अब यो डिजाइन दिँदाखेरि यसमा के के भएको छ भनेर सबै यहाँनिर यो लेयरभित्र इफेक्टहरू देख्नुभयो नि, कतिवटा इफेक्ट थपियो, 1 2 3 4 5, यो सबै यो यसैभित्र बाई डिफल्ट सेट भएको प्रिसेट थियो र यो आएको।
हजुर।
अब हामीले यहाँनिर नयाँ एड गर्न नि मिल्छ, कुनै हामीले नयाँ अहिले दिन्छौँ एकछिनमा, त्यसलाई सेभ गरेर पछि त्यही स्टाइल युज गर्न नि मिल्छ के। अब यो त यसको प्यानलहरू भयो। अब त्यस पछाडि तपाईहरुले यहाँनिर हेर्नुभयो भने यो टेक्स्ट छ, यो टेक्स्ट छ नि अहिले हाम्रो जी।
हजुर।
अब तपाईहरुले यो टेक्स्टको भित्र फ्रेममा दुईचोटि क्लिक गर्नुभयो भने यहाँनिर हामीले अरू टेक्स्ट थप्न मिल्छ है।
हजुर
थप्न चाह्यो भने एडिट गर्ने अप्सन खुल्यो। अब यो टेक्स्टहरू थप्नको लागि तपाईहरुले यो जुन सिधै यहाँनिर डबल क्लिक गरे नि हुन्छ टेक्स्टमै आएर।
सर, कुन त्यो जीमै?
हजुर हजुर,
अनि त्यो थिच्दा त ठुलो सानो पो हुन्छ त।
होइन कन्ट्रोल टी गर्ने, यसलाई डबल क्लिक गर्ने के, डबल क्लिक गर्दा यस्तो आउँछ।
ए
अनि यहाँनिर टेक्स्ट तपाईले बाँकी टेक्स्ट पनि थप्न पर्यो, थप्न मिल्यो के,
ए हो रहेछ त।
बुझ्नुभयो।
हजुर
अनि अब डाइरेक्ट तपाईहरुले यहाँ लेयरबाट जानुहुन्छ भने लेयरमा यो फ्रेमभित्र छ नि, फ्रेमभित्र दुईचोटि क्लिक गरिदिनु भयो भने यहाँनिर यसरी आउँछ। अब तपाईहरुले फ्रेमभित्र थिच्नुभयो भने यहाँ चाहिँ टेक्स्ट एडिट हुन्छ, थपिन्छ। तर अब फ्रेमको बाहिर यो जुन टेक्स्टभित्र थिच्नुभयो भने दुईचोटि थिच्नुभयो भने फेरि यसको हामीले यो लेयरको नेम दिन मिल्छ के। जस्तो कि लेयरको नेम चेन्ज गर्नु पर्यो भने यो फ्रेमभन्दा बाहिर थिच्नु पर्यो। यो जुन सानो टेक्स्ट अघि जी थियो त्यसलाई मैले चेन्ज गरेँ, अहिले फेरि जी नै बनाइदिएँ भने यो लेयरको नाम रिनेम भयो। र अब त्यस पछाडि अर्को चाहिँ तपाईहरुले योभन्दा बाहिर यतानिर यहाँदेखि यहाँसम्म यो मेरो माउस देख्नुभएको छ नि, यो ठाउँदेखि यो ठाउँसम्म थिच्नुभयो भने चाहिँ अर्को एउटा यस्तो प्यानल खुल्छ, फेरि लेयर स्टाइल भनेर अर्को छुट्टै प्यानल खुल्छ है।
हजुर।
तपाईहरुले देख्नुभयो। त्यसमा चाहिँ बाई डिफल्ट यहाँनिर स्टाइल, अहिले हाम्रो यो माथि आएको यो प्यानल पनि यसमै आएको छ है त। अब
त्यो त्यसमा चाहिँ दुईचोटि डबल क्लिक गर्दाखेरि यो प्यानल लेयर स्टाइल प्यानल।
हजुर हजुर, यो बाहिरपट्टि अब जस्तो कि हाम्रो यो टेक्स्टको यतातिर छेउमा थिच्नुभयो भने आउँछ के। यो गरेपछि लेयर स्टाइलको प्यानल खुल्यो एउटा नयाँ। अब यहाँनिर बाई डिफल्ट टपमा स्टाइल छ, त्यस पछाडि यहाँनिर तल ब्लेन्डिङ अप्सनहरू छन्। अब ब्लेन्डिङ अप्सनमा के के छ? Drop shadow, pattern overlay, inner shadow, stroke, texture अनि बेबल एन्ड इम्बोज, यो थुप्रै अप्सनहरू छन् है त। अब फर्स्टमा अब स्टाइलको बारेमा चाहिँ अब यहाँनिर दिएको जुन स्टाइल तपाईहरुले हेरेर कुनै ठिक लाग्यो भने सिधै यहाँ बाई डिफल्ट भएको स्टाइललाई पनि युज गर्न मिल्यो। त्यस पछाडि तपाईहरुले यो स्टाइललाई रिसेट गर्नु पर्यो, पहिलाकै अवस्थामा आउनु पर्यो भने अल्ट थिचिदिनु, यहाँनिर किबोर्डमा अल्ट थिच्नुभयो भने यहाँनिर रिसेट भन्ने अप्सन आउँछ, हेर्नु त यो ओकेको तल।
अल्ट।
अब रिसेट गरिदिनु भयो भने यो पहिलाकै जुन अवस्थामा छ त्यही अवस्थामा पुग्छ। अब हामीले यसो स्टाइललाई पनि हटाइदिउँ। सुरुमा जुन हामीले प्लेन टेक्स्ट जुन लिएका छौँ त्यही टेक्स्ट मात्रै भयो है त यहाँनिर। अब जस्तो कि हामीले अहिले अरू कुनै इफेक्ट लिएको छैन, जस्ट टेक्स्ट छ। अब तपाईहरुले यहाँनिर यो यतापट्टि डबल क्लिक गर्नु। अब हाम्रो यहाँनिर ब्लेन्डिङ अप्सन यहाँ माथि सबैभन्दा टपमा स्टाइल छ हैन। स्टाइल भनेको अघि नै हामीले अहिलेसम्म कुरा गरेको सबै स्टाइल भयो। अब त्यस पछाडि चाहिँ तलनिर ब्लेन्डिङ अप्सन छ। ब्लेन्डिङ अप्सनभित्र चाहिँ के के पर्छ त भन्दाखेरि यहाँनिर यो सबै यहाँदेखि तलसम्म देख्नुभएको सबै यो ब्लेन्डिङ अप्सनभित्र पर्छ के। त्यसको पनि यतानिर सेटिङहरू छन्, थुप्रै सेटिङहरू छन्। अब सबैभन्दा फर्स्टमा यहाँ ड्रप स्याडोबाट स्टार्ट गर्छौँ हामीले है त।
अब स्टाइलमा हेर्नुभयो भने यसमा अटोमेटिकल्ली ड्रप स्याडो पनि आएको छ क्या।
Drop
यहाँनिर ड्रप स्याडो भनेको के हो भन्दाखेरि हाम्रो यो यसमा चाहिँ स्याडो छाया आउने हो कि। अब हेरौँ है त ड्रप स्याडो।
drop shadow.
अब ड्रप स्याडो अन गरिसके पछाडि तपाईहरुले यो सबैभन्दा फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ यो ब्लेन्डिङ अप्सन छ नि, हामीले सुरुदेखि नै अप्सनहरू छ भनेर मैले भनिराखेको छु नि त। जेमा नि यो ब्लेन्डिङ अप्सन आउँछ कि, यसलाई चाहिँ बाई डिफल्ट नर्मलै राख्नु पर्यो है। तपाईहरुले अरू कुनै मोडमा छ भने यहाँनिर इफेक्ट देखिँदैन के, चेन्ज भएको देखिँदैन। अब त्यसको लागि नर्मलै राख्नु पर्यो। अब ड्रप स्याडोले हाम्रो काम के गर्छ भन्दाखेरि छाया बनाउने हो कि। अब यसको कलर कस्तो बनाउने त, अहिले यहाँ ब्ल्याकमा ब्ल्याकै हुँदाखेरि अलि नराम्रो देखिएला, मैले कलर चेन्ज गरेँ है त। अब कलर चेन्ज गर्नको लागि तपाईहरुले ब्लेन्डिङ मोडको यहाँनिर छेउमा यो ब्ल्याक देख्नुभएको छ, यो ठाउँमा थिच्नुभयो भने यस्तो कलरको प्यानल खुल्छ एउटा। अब यस पछाडि तपाईहरुले जुन कलर दिन मन लाग्छ एउटा कलर सिलेक्ट गर्नुस्, ओके गर्नु। अब यहाँनिर थोरै हल्का हल्का चेन्ज देख्नुभयो यहाँ। अब यसलाई अफ गर्दा अहिले हट्यो, यहाँ ड्रप स्याडो गर्दा थोरैनिर यहाँनिर यो निलो निलो रङ देखिएको छ नि, यो भनेको ड्रप स्याडो हो। अब यसलाई कसरी एडिट कसरी काम हुन्छ त हेरौँ है त।
त्यो कलर चाहिँ कहाँबाट पो हाल्नुभयो त्यो ब्लेन्डिङ मोडमा नर्मलको?
नर्मल भन्दा यतानिर एउटा कलरको प्यानल आउँछ, यहाँनिर थिच्नु त
हाम्रो कम्प्युटरमा त नआउने रहेछ त, पुरानो हो क्या?
आउँछ आउँछ, सबैमा आउँछ।
नर्मलको यतापट्टि त
यो ड्रप स्याडो हुन पर्यो पहिला, ड्रप स्याडोमा अन हुन पर्यो।
ड्रप स्याडो त अन गरेको छ।
अनि यहाँनिर ब्लेन्डिङ अप्सन भन्दा यतापट्टि यहाँनिर एउटा कलरको साइन हुन्छ कि बक्स।
त्यही त, त्यो ठ्याक्कै त्यस्तोमा किन ड्रप स्याडो।
अनि तपाईहरुले यहाँनिर यो प्रिभ्यू पनि देख्न सक्नुहुन्छ है। यहाँनिर यो प्रिभ्यूलाई अन राखिदिनु भयो भने यो यति यो जुन फ्रेम छ यसमा चाहिँ के हुन्छ त, यो युज गर्दा कस्तो चेन्ज हुन्छ भनेर देखाउँछ कि यसले। अब जस्तो कि मैले अहिले यहाँनिर यो निलो रङ लिएँ, अनि ओपासिटी चाहिँ हामीले कतिको राख्ने हो त नि, ओपासिटी 100% राख्ने हो कि अब कम राख्ने, त्यो तपाईहरुलाई आवश्यकता अनुसार तलमाथि गर्न सक्नुहुन्छ है त। ओपासिटी भनेको कतिको उज्यालो देखाउने कि यसको ट्रान्सप्यारेन्ट कतिको देखाउने भन्ने हुन्छ। अनि अब सबैभन्दा फर्स्टमा अलिक बुझाउनको लागि मैले थोरै साइज बढाएँ है फर्स्टमा। अब साइज चाहिँ यहाँनिर छ, साइजलाई तपाईहरुले जति बढाउनुहुन्छ त्यति ठुलो हुन्छ कि ड्रप स्याडो। हेर्नु त अहिले चेन्ज देख्नुभयो नि तपाईहरुले, अघि नै केही चेन्ज थिएन, अहिले मैले साइज बढाउँदाखेरि यो उस पनि बढ्यो नि त साइज। अब ओपासिटी कम भएको कारणले अहिले अँधेरो देखियो, मैले ओपासिटी 100 राखेँ र साइज बढाउँदा हेर्नु त तपाईहरुले अहिले क्लियरली देख्नुभयो होला।
सर हाम्रोमा त त्यस्तो छैन त सर,
हजुर,
त्यो कलर अप्सन आएन हाम्रोमा त।
यो ड्रप स्याडो अन छैन होला नि त।
ड्रप सेट अन छ ल, तपाईँलाई म स्क्रिनसट पठाउँला सर।
स्क्रिनसट पठाउनु त ल। ड्रप स्याडो
एकचोटि हेर्नु त, यस्तो छ त हाम्रोमा त
खोइ आएन। ड्रप स्याडो ब्लेन्डिङ मोड, हजुरको यो ड्रप स्याडोमा थिचिएकै छैन के, माथि हजुरहरूले यहाँ ब्लेन्डिङ अप्सनमै राखिराख्नु भयो के यसरी।
ब्लेन्डिङ।
यहाँ स्क्रिनमा हेर्नु त मेरो अहिले तपाईँहरूको यहाँ यो ब्लेन्डिङ
फेरि ड्रप स्याडोमै एकचोटि गर्छ सर, त्यसो गर्दा।
हजुर हजुर।
अप्सनमा छ, हाम्रो ड्रप स्याडो भनेको सबैभन्दा लास्टमा छ कि, यो ड्रप स्याडोमा थिच्नु पर्यो के, सबैभन्दा लास्टमा हेर्नु त ड्रप स्याडो।
ए हो रहेछ हो रहेछ ल। हामीले टिक मात्रै लगाएर छ क्या त्यहाँनिर।
टिक मात्रै लगाएको, टिक मात्रै लगाएर भएन, यहीँ छोड्न पर्यो कि, तपाईँहरूको यो ब्लेन्डिङ अप्सनमा छोइरह के।
ए
सबैजनाले खोल्नुभयो?
हजुर।
ड्रप स्याडोमा थिच्नु पर्यो के। अब यस पछाडि कलर यहाँबाट दिने भइहाल्यो। अनि ओपासिटी यहाँसम्म ठिक छ हैन।
ओ
अनि अब यो सेपरेट भनेको चाहिँ कति यसको कस्तो डार्क ब्लर गर्ने हो कि क्लियर राख्ने भन्ने यो सेपरेटले हिसाब गर्छ के। तपाईँले 100% राख्नुभयो भने यो एकदम क्लियर मात्रै आयो हैन, छाया जस्तो देखिएन के, यो स्ट्रोक जस्तो देखियो हैन। अब यो सेपरेटलाई घटाइदिनु भयो भने हल्का मधुरो मधुरो हुँदै जान्छ, अब एक्ज्याक्ट छाया हो है भन्ने देखाउँछ।
साइज कति राख्नु भन्ने रहेछ यसको चाहिँ।
डिस्टेन्स।
त्यो स्प्रेड के अरे बढाउँदाखेरि त अनि पुरै छाया नै पक्की आउने रहेछ त।
त्यही भएर म त्यसलाई कम राख्नु पर्यो के।
ए।
अब तपाईँले डिजाइन गर्नुहुन्छ हेरेर आवश्यकता अनुसार कति राख्दा राम्रो लाग्छ त्यो पछि, अहिले त यो प्र्याक्टिस मात्रै भयो, पछि हजुरले काम गर्दाखेरि कतिसम्म राख्दा ठिक्क देखिन्छ त्यो आफूले हेरेर प्रिभ्यू हेरेर यतिमा ठिक छ भन्ने लाग्यो भने आफूले राख्ने हो क्या त्यो चाहिँ। अनि त्यसको माथिनिर डिस्टान्स छ, यो डिस्टान्सलाई चलाउनु भयो भने यो कति तल माथि कता राख्ने हो त यसको डिस्टान्स,
ए।
त्यसले क्यालकुलेट गर्छ कि। हेर्नु त तपाईँले यसरी तल माथि छाया कतिमा पार्ने हो त यो छायालाई, यो क्यालकुलेट हुन्छ है यसबाट डिस्टान्सबाट,
यहाँ त पल्लो जस्तो रहेछ।
उम्,
देख्नुभयो नि हैन।
एकदम एकदम सर।
अब यो डिस्टान्स चाहिँ कता राख्ने भयो। अनि त्यस पछाडि माथिनिर एङ्गल छ एउटा, एङ्गल हेर्नु त, यो एङ्गलले चाहिँ अब के गर्छ भन्दा हाम्रो लाइट के कताबाट परेछ त, कुन एङ्गलमा लाइट परेछ, 90 डिग्री हुँदा तलतिर भयो। अब हाम्रो छाया पनि घाम कता लागेछ त, टाइम अनुसार छाया अघि पछि तल माथि जान्छ नि त। बिहान 7 बजे एकातिर हुन्छ, दिउँसो 12 बजे अर्को ठाउँमा पुग्छ, छाया यो घाम अनुसार यताउता सर्छ नि त, त्यो भनेको एङ्गल भयो।
हजुर।
अब तपाईँहरूले यसबाट एङ्गललाई जता सार्नुहुन्छ, जुन डिग्रीमा चलाउनुहुन्छ, यो पनि यहाँनिर चेन्ज भइराखेको छ। तपाईँहरूले प्रिभ्यू देख्नुभयो नि होइन।
उम्,
अब यो पनि तपाईँहरूले आवश्यकता अनुसार कुन एङ्गलमा राख्ने, छाया कता फर्काउने त्यो पछि काम गर्दाखेरि राख्ने है त। अब अहिले चाहिँ तपाईँहरूले बुझ्नु पर्यो यसको काम के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
अँ,
अनि त्यसको यता छेउमा एउटा यो युज ग्लोबल लाइट भन्ने अप्सन देख्नुभएको छ नि हजुरहरूले, यो चाहिँ अहिले चेक लागेको छ है।
हजुर। हजुर।
यसको काम म अहिले पछि भन्छु, यसले चाहिँ के काम गर्छ भन्ने, तर यो यसलाई चाहिँ हामीले अनचेक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यस्तिकै चेकमै लगाएर छोडिदिनु है त। अब यहाँसम्मको क्लियर भएन। अब तपाईँहरूले ब्लेन्डिङ मोड चेन्ज गर्नुभयो भने यसको स्ट्रोक पनि चेन्ज हुन्छ। हेर्नु त, अब नर्मल हुँदा यस्तो देखिएको थियो, अब यहाँ डार्कन मल्टिप्लाई हुँदै जाँदाखेरि चेन्ज हुँदै जान्छ यो।
हजुर।
तल त्यस।
अब यो ब्लेन्डिङ मोडलाई चाहिँ त्यति साह्रै चेन्ज नगर्दा नि हुन्छ, पछि फेरि। अब तपाईँहरूले यहाँनिर यो ब्लेन्डिङ मोड स्क्रिनमा छ, अनि यहाँ कलरहरू चेन्ज गर्नुभयो, साइज बढाउनु भयो, यहाँ केही यहाँनिर हेर्नु त केही चेन्जै देखिए होइन नि। अनि यस्तो भयो भने बिग्रियो फोटोसप बिग्रियो भन्दै बस्नुहुन्छ हजुरहरू। त्यस कारणले यसलाई चाहिँ नर्मलमै राख्न उचित हुन्छ है त। अहिले मैले रेड कलर राखेँ, रेड कलर राख्दा कस्तो देखियो यहाँनिर प्रिभ्यू, यहाँनिर हेर्नु त मैले अघि भन्थेँ नि प्रिभ्यूमा यो कस्तो देखिन्छ भनेर यहाँ देखाउँछ भनेर, यो प्रिभ्यूले चाहिँ यो युज गर्दा कस्तो बन्छ भन्ने देखाउने हो के। अब त्यस पछाडि यहाँनिर क्वालिटी भनेर कन्टोर छ, यहाँनिर हेर्नु त कन्टोर, यसको एरोमा थिचिदिनु भयो भने यसको पनि यहाँनिर प्रिसेटहरू छन्, यसमा थिच्दा कता फर्किने कस्तो आउने भन्ने सबै देखाएको हो कि। अब यो छाया कस्तो देखाउने हो त, भन्छ यसले। अब यसको टेक्स्टको कलर चाहिँ मैले अहिले अर्को राखेँ है त, यहाँनिर तपाईँहरूलाई बुझाउनको लागि टेक्स्टको कलर मैले अहिले अर्को राखेँ। अनि यहाँनिर यो ड्रप स्याडोमा चाहिँ अहिले ब्ल्याक कलर राखेँ है त स्याडो। अब कन्टोरभित्र जानुभयो भने यहाँनिर फर्स्टमा चाहिँ यो यसको नाम के छ, नाम कोन, यो फर्स्टको लिनियर भयो, त्यस पछाडि कोन रहेछ, अनि कोन इन्भर्टेड भयो,
Inverted कोप डिप।
कोप डिप भयो, यस्तो छ है, नेमहरू पनि छ। अब यो लिनियरमा राख्दाखेरि चाहिँ यो लिनियरमा गयो, स्याडोको क्यालकुलेट हुने हो के। अब जस्तो कि यहाँनिर चाहिँ यो यसको नाम के, कोन होइन,
कोन।
कोनमा राख्दाखेरि चाहिँ यसको के भयो भन्दाखेरि भित्रपट्टि डार्क भयो, एकदम ब्ल्याकबाट लाइट लाइट हुँदै आएको छ के। अब यसमा डबल क्लिक गर्नुभयो, यहाँनिर एउटा कर्भ आउँछ। अब यो कर्भलाई चेन्ज गर्नुभयो भने हेर्नु त यो कता आएको छ भन्ने देखाउँछ कि यसले। अब भित्रपट्टि चाहिँ एकदम छाया चाहिँ जति यो सब्जेक्टको नजिक भएको भाग चाहिँ अँधेरो हुन्छ, अलि टाढा जाँदा उज्यालो थपिँदै जान्छ नि त,
हजुर।
त्यो भयो। अब जस्तो कि यसको ठाउँमा
सर त्यहाँ चाहिँ डबल क्लिक के अरे क्लिक गर्नुपर्ने तपाईँको जस्तो अघि त्यो आएको थियो नि एरो जस्तो
कुन एरो
होइन कि त्यो अहिले तपाईँले यस्तो त्यो के अरे उयो आएको थियो।
कर्भ निकाल्नको लागि यहाँनिर यही यो जुन भागहरू छन् नि तलको, यसमा दुईचोटि डबल क्लिक गर्ने यहाँनिर के, जस्तो कि अहिले यो कन्ट्रोलभित्र थिच्ने कि यसमा एकचोटि यहीँनिर यो जुन देखिएको ठाउँमा।
हजुर हजुर।
अब यसले चाहिँ कति आफूले चेन्ज गर्न चाहियो भने चेन्ज गर्ने हो। अब मैले अहिले हजुरहरूलाई बुझाउन खोजेको चाहिँ यसको चाहिँ कस्तो देखिएको छ भन्दा यो चाहिँ भित्रपट्टि यो यसको सब्जेक्टको ठ्याक्क नजिक चाहिँ डार्क भयो, टाढा जाँदा उज्यालो हुँदै आयो। तर यसको इन्भर्टेडमा चाहिँ त्यो सब्जेक्टको ठ्याक्कै तल चाहिँ उज्यालो भयो, यता बाहिर आउँदै जाँदा चाहिँ डार्क भयो के। अब यसलाई तपाईँले यो कर्भ चेन्ज गर्नुभयो भने यो उज्यालो कम हुँदै जान्छ। अब जस्ट अहिले चाहिँ तपाईँहरूले यो यस्तो यस्तो हुने रहेछ भनेर बुझ्दा मात्र हुन्छ के, यिनीहरूले के छ यहाँनिर भन्ने बुझ्दा मात्रै भयो। अब नत्र बाई डिफल्ट लिनियर अथवा यो कोनमा राख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ एकदम धेरै पनि राख्ने होइन, एकदम थोरै ठिक्क ठिक्क राख्नुपर्छ है।
सर यता यो अक्षरको कलर चेन्ज गर्दाखेरि अहिले कसरी चेन्ज गर्ने? तपाईँले त्यो कलर चेन्ज गर्ने जी।
अक्षरको कलर चेन्ज
हजुर
गर्नलाई तपाईँले यहाँनिर फरग्राउन्ड कलरमा एउटा कलर लिने
हजुर।
अनि अल्टसँग ब्याक स्पेस अथवा कन्ट्रोलसँग ब्याक स्पेस थिच्ने, अथवा हामीले यस्तो गर्न नि सक्छौँ, अहिले आउँछ त्यसको पनि। अब जस्तो कि अहिले हाम्रो यहाँनिर ड्रप स्याडोको चाहिँ सकियो, लगभग यहाँ भएको कुराहरू यति नै हो। अब यो ग्लोबल लाइट छ, ग्लोबल लाइटको अहिले एकछिनमा बुझिन्छ होइन। अब त्यस पछाडि यहाँनिर आउटर ग्लो भन्ने छ। अब ड्रप स्याडोलाई अहिले हटाइदिउँ। आउटर ग्लो छ, यो आउटर ग्लोले के काम गर्छ भन्दाखेरि मैले यो ब्याकग्राउन्डलाई चाहिँ अहिले डार्क कलर लिएँ है त। अब जस्तो कि ब्याकग्राउन्ड चाहिँ मैले ब्ल्याक गराइदिएँ, ब्ल्याक भन्दा नि ग्रे गराउँ है।
अब जस्तो कि हामीले भर्खरै मात्र यहाँनिर मैले आउटर ग्लो लिएको छु। आउटर ग्लो नहुँदाखेरि यहाँनिर यस्तो छ। जस्तो कि अब मैले आउटर ग्लो लिएपछि यहाँ के चेन्ज हुन्छ हेर्नुहोस् है। यहाँनिर हल्का व्हाइट उज्यालो टाइपको आयो नि, यो बाहिरतिर ग्लो हुन्छ के, उज्यालो हुन्छ यो आउटर ग्लोले। अब यसको पनि यहाँनिर सेटिङहरू छन्। अब ब्लेन्डिङ मोड स्क्रिनमा छ अथवा नर्मल राख्न नि मिल्छ। यसलाई बाई डिफल्ट चाहिँ स्क्रिन दिएको छ, स्क्रिन पनि ठिकै छ। अनि यसको पनि ओपासिटी छँदैछ, यहाँ कतिको उज्यालो राख्ने भन्ने ओपासिटी छ। अनि यसको तलनिर अर्को नोइज छ एउटा। यो नोइजले चाहिँ के काम गर्छ भन्दाखेरि यसलाई जुम गरेर हेर्नुभयो भने तपाईँले नोइज जति बढाउनुहुन्छ यो यस्तो फाटेको जस्तो देखिन्छ के, नोइज आउँछ के। अनि यसको तलनिर यहाँनिर हामीले कलर दिन मिल्छ। हेर्नु त, यो तलपट्टि एउटा प्यानल छ नि एरो भएको, यसमा थिच्नुभयो भने हामीले कस्तो टाइपको कलर दिने हो कि के दिने हो यसरी डिफाइन गर्न मिल्छ के।
मेरो त यो त सर त्यो ड्रप स्याडोदेखि माथि त नि ग्रेडियन्ट ओभरले छ, त्यो अरू त्यो लामो थियो अघि त, त्यो कहाँ हरायो त? अहिले तपाईँले त्यो के भन्छ त्यो आउटर ग्लो गरिराख्नु भएको छ नि, छैन त त्यो अघि त त्यो लामो पो थियो, त्यो कहाँ हराइ गयो त?
आउटर ग्लो छैन हजुर,
ड्रप स्याडो छ अनि ग्रेडियन्ट छ, त्यस पछाडि त्यही थोरै मात्र देखाएको छ त अहिले त।
हो र यो ब्लेन्डिङ अप्सनमा आएन र
ब्ल्यान्डिङ अप्सनमा छ त्यहाँ त, त्यही नर्मलहरू तिनीहरू त आएको छ।
हजुर।
अनि यता त्यो स्टाइल अनि ब्ल्यान्डिङ अप्सन, त्यसपछि त्यो तल त्यो काउन्टर टेक्स्चर भन्ने मुनि छ नि त्यो तपाईँको यता लामो हो, त्यसमा मेरो ड्रप स्याडो, त्यस पछाडि त्यो ग्रेडियन्ट ओभरले छ।
हजुर हजुर,
अघि त त्यो अलि लामो देखाएको थियो, अहिले त छोटो।
कता चेन्ज गर्नुभयो त अरूकोमा?
मेरो गाउँमा पनि त्यस्तै आउटर ग्लोमा देखाउँदाखेरि ब्लेन्डिङ अप्सन देखाएको छ, माथि ब्लेन्डिङ देखाएको छ।
यो विन्डोजको
स्ट्रोकहरू यिनीहरू स्याडोहरू इन्टर स्याडो छैन।
वर्क स्पेसलाई ठिक छ त्यो सबै इसेन्सियलमा छ कि एडिटमा केमा छ?
वर्क स्पेसलाई एकचोटि हेर्छु है।
ल
Work space click in window styles, work space style, त्यो वर्क स्पेस किन क्लिक गर्दाखेरि विन्डोजमा गएर क्लिक गर्दा नआउँछ।
पहिला यसलाई ओके, त्यहाँनिर प्यानलहरू छ भने ओके गर्नु फर्स्टमा
भयो भयो, मेरो त भयो।
हुन्छ। हजुरहरूले कतातिर थिचिराख्नु भयो कि त्यही भएर हुनसक्छ।
हो, माथि यस्तो भएर चाहिँ ब्लेन्डिङ अप्सनमा पनि थिच्या रहेछ, तल पनि थिच्दाखेरि डबल डबल भएर चाहिँ त्यो भएर माथि।
त्यो हुन्छ। हजुरहरूले त्यो कता कता यसमा कहाँ यसमा थिच्ने हो कि हामीले जुनमा काम गर्ने यसरी प्याटर्नमा गर्ने हो कि एउटा मात्रै अप्सनमा थिच्नु पऱ्यो कि फेरि तपाईँहरूले दुई तिनवटा एकैचोटि थिचेर भएन।
साउन्ड सानो बनाउनु।
अब आउटर ग्लोमा चाहिँ यहाँनिर जस्तो कि हामीले अब ग्रेडियन्ट दिने हो भने यतानिर थिच्नु पर्यो, होइन कलर मात्रै दिने हो भने यहाँनिर दुईवटा अप्सनहरू छ के। अब बाई डिफल्ट अहिले फर्स्टमा चाहिँ तपाईँहरूले कलरमा राख्नुभयो भने ठिक हुन्छ। यो कलरमा राखेर यहाँनिर यो व्हाइटमा थिच्नुभयो भने यो आउटर ग्लोको पनि हामीले कलरहरू दिन सकिन्छ कि कुन कलरमा ग्लो गराउने हो त। हेर्नु त मैले अहिले निलो रङ राखेको, यहाँनिर निलोमा चेन्ज भयो। अब यसलाई व्हाइट राख्ने भने व्हाइट चेन्ज हुन्छ। यसरी हामीले कलर जुन राख्छौँ त्यही अनुसारको चेन्ज तपाईँहरूले यहाँनिर देख्नुहुन्छ है त। त्यस पछाडि तपाईँहरूले यसको पनि साइज हुन्छ हाम्रो, कति साइज राख्ने हो त। अब यसलाई यहाँनिर साइज हेर्नु त, साइज कति राख्नुहुन्छ तपाईँहरूले त्यही अनुसार बढ्छ है।
जति धेरै राख्नुहुन्छ यसरी बाहिर बढ्दै बढ्दै जान्छ। अनि यो सेपरेट भनेको त त्यही ड्रप स्याडो जस्तै भयो, कस्तो उज्यालो राख्ने कि अँधेरो राख्ने भन्ने। अब सेपरेटलाई 100 राखिदिनु भयो भने त यो आउटर ग्लोको भ्यालु नै भएन कि, यसलाई चाहिँ जिरोमै हुँदा ठिक देखिन्छ। अनि यसको पनि कन्टुर्स छ यहाँनिर, त्यो सेमै हो त्यही ड्रप स्याडोको जस्तै। अब बाई डिफल्ट हो, यसलाई हामीले केही चेन्ज गर्ने होइन। यहाँनिर भएका मध्ये कुनमा राख्दा कस्तो आउँछ यहाँनिर नि तपाईँहरूले प्रिभ्यू देखिरहनु भएको छ।
प्रिभ्यूमा यस्तो यो हराउन कारण यस्तो रहेछ, प्रिभ्यूमा क्लिक भएन भने हराउँदो रहेछ पर।
प्रिभ्यूमा चेक लागेन भने यहाँनिर के भइराख भन्ने देखिँदैन के।
हो, देखिँदैन हो।
हो, त्यसलाई प्रिभ्यू चाहिँ अनै राख्नु पर्यो। प्रिभ्यूमा अन छैन भने यहाँ चेन्ज हुन्न, ओके गरेपछि मात्र चेन्ज देखिन्छ के।
हो।
बाई डिफल्ट प्रिभ्यू अनै हुन्छ, तपाईँहरूले त्यसलाई नचलाउनु। अब तपाईँहरूले घरिघरि गर्नुभयो, यहाँनिर स्ट्रोकहरू आउटर ग्लोहरू पनि दिनुभयो। अब दिँदा दिँदै कहिलेकाहीँ अब बिग्रियो के, अब यो गरेको कामै बिग्रियो, सबै नराम्रो देखियो, यहाँ सबै थपियो, गाजेमाजे भयो, यस्तो भयो भने अब यसलाई रिसेट गर्नु पर्यो भने तपाईँहरूले किबोर्डमा अल्ट थिच्ने, अल्ट थिचेपछि यहाँनिर माथि रिसेट भन्ने अप्सन आउँछ एउटा, अनि यसलाई रिसेटमा थिचिदिनु भयो भने फेरि पहिलाकै अवस्थामा आइपुग्छ है त। अब आउटर ग्लोको काम पनि यहाँनिर भएको प्रपर्टिजहरू यिनै यिनै नै हो। अब पछि फेरि हामीले काम गर्दा यो फेरि रिपिट हुन्छ है त। अनि त्यस पछाडि यसको माथिनिर प्याटर्न ओभरली छ। प्याटर्न ओभरली भनेको के हो भन्दा हामीले त्यो प्याटर्न के यसमा प्याटर्न आउने के टेक्स्टमा, यहाँनिर बाई डिफल्ट दिएको प्याटर्नहरू छन्। अब कस्तो प्याटर्नको राख्ने हेर्नु त, यहाँ घाँस दिएको रहेछ, घाँसकै बन्यो के। यो के हो, यो जङ्गल। यो प्याटर्न ओभरली भनेको त्यही जुन प्याटर्न हामीले दिएको छ, डिफाइन गरेको प्याटर्नहरू जुन छ त्यही प्याटर्न यसमा टेक्स्टमा आउने है। अब तपाईँहरूले pattern overlay plus drop shadow राख्नुभयो भने यसको डिजाइन अर्कै टाइपको देखियो हेर्नु त। अब नर्मल्ली प्याटर्न ओभरली मात्रै हुँदाखेरि यस्तो थियो, अब प्याटर्न ओभरलीमा हामीले ड्रप स्याडो पनि थप्दाखेरि चाहिँ अझै अलि एक्स्ट्रा टाइपको एट्र्याक्टिभ देखियो के टेक्स्ट, होइन त? साइलेन्ट हुनुभयो त,
हजुर।
हो सर।
यहाँसम्म ठिक छ नि होइन?
एकदम ठिक छ।
हो सर, ठिक छ।
प्याटर्न ओभरलीमा हामीलाई दिएको प्याटर्नहरू पनि छन् यहाँनिर, बाई डिफल्ट आफूले युज गर्ने है प्याटर्नहरू। विन्टर छ, अब यति छ प्याटर्न। अब प्याटर्न ओभरलीको भनेको यही नै हो। अब यसको पनि ओपासिटी छ, हामीले कति राख्ने भन्ने यहाँनिर भयो। अब ब्लेन्डिङ अप्सन नि चेन्ज गर्न मिल्छ। अब कुनैमा राखियो ब्लेन्डिङ अप्सन, कुनै कुनै चाहिँ चेन्ज गर्दा पनि न्यू डिजाइन देखिन्छ के। यो चाहिँ प्रिभ्यू हेरेर ब्लेन्डिङ अप्सन नि चेन्ज गर्न मिल्छ। अहिले चाहिँ हामीले बाई डिफल्ट नर्मलै राख्छौँ। अनि त्यस पछाडि प्याटर्न ओभरलीको साथसाथै अर्को माथि ग्रेडियन्ट ओभरली छ। अब ग्रेडियन्ट भनेको के हो त, हामीले हिजो उस गरेको
कलर मिक्सिङ
कलर मिक्स हो। अब यहाँनिर हेरौँ त, अब जस्तो कि हाम्रो अहिले यहाँनिर फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलरको मैले एउटा कलर फिल गरेँ भने एकैछिन है त, ल पढ्नु है त, के पठाउनु भएको छ यहाँनिर?
सर, मेरो त्यो के अरे फोटोसपमा त अप्सन नभएको कि त्यो के हो त्यहाँनिर एकचोटि हेर्नु त। तपाईँले भन्छ ग्रेडियन्ट अप्सनै थिएन, अगाडिको अप्सन पनि थिएन मेरोमा।
ग्रेडियन्ट ओभरली छैन,
त्यो अगाडिको पनि थिएन, प्याटर्न ओभरले भयो भने त अगाडि पनि थिएन।
प्याटर्न ओभरली छ, ब्लेन्डिङ अप्सन
फोटोसप त 2025को हो मेरो यो, यसमा नभएको कि सेटिङ नबिग्रियो कि
मेरोमा नि थिएन, मेरोमा नि छ नि।
त्यस्तो त न।
हो र?
हजुरको अहिले त्यो वर्क स्पेस कुनमा छ?
ए वर्क स्पेस मेरो यो क्लिप कुनको थियो त?
मेरो त वर्क स्पेसमा विन्डोमा गएर वर्क स्पेसमा त्यो क्लिक गर्दा क्लिक के हुँदैन त्यो।
वर्क स्पेसमा
यसलाई ओके गर्नु त।
कलर स्टाइल
त्यो लेयर खोलेको बेलामा गरेर होला, नत्र त हुन्छ। नयाँ हजुर
ए डिफल्ट छ, डिफल्ट छ, डिफल्टै छ, इसेन्सियल डिफल्ट भन्ने।
इसेन्सियलमा छ, पढ्नु है त।
देखाउँथ्यो किन आज मेरो वर्क स्पेस मेरो नि एसेन्सियल डिफल्टमै छ। किबोर्ड
हजुरको त्यहाँबाट आएन भने यहाँनिर तल एफएक्स भन्ने छ एउटा, हेर्नु त। यो एफएक्सबाट ग्रेडियन्ट ओभरली ओपन गर्दा नि हुन्छ,
एफएक्सबाटै गरेको।
यहाँबाट तलबाट
यहाँ रहेछ त।
एफएक्समा छ कि ग्रेडियन्ट ओभरली,
ए
देख्नुभयो?
हो सर, देखियो,
हजुर हजुर।
अहिले आयो।
आयो आएछ।
आयो अहिले त्यसो भए।
अब यहाँनिर तपाईँहरूले यो ग्रेडियन्ट ओभरलीमा जानुभयो भने हेरौँ है त। अब मैले अहिले चाहिँ यो हाम्रो फरग्राउन्ड कलरमा जुन छ त्यही पनि फिल गराउन सकिन्छ के, रेड र एउटा डार्क एउटा लाइट कलर राख्नु होइन। अब यस पछाडि ग्रेडियन्ट ओभरलीमा जानु। अब ग्रेडियन्टमा गइसकेपछि बेसिकमा जानुभयो भने यहाँनिर हेर्नु त, यो बाई डिफल्ट दिन्छ। यो बेसिक भनेको चाहिँ हाम्रो फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलरमा जुन छ त्यसको आउने हो। अब यो टेक्स्टमा नि हामीले हिजो गरेको ग्रेडियन्ट राख्न मिल्यो के, हेर्नु त कस्तो देखियो। अब यसको पनि एङ्गल चेन्ज गर्न मिल्छ हामीले, ग्रेडियन्ट कस्तो कतातिर देखाउने हो त, बुझ्नुभयो? अब यो हामीले ग्रेडियन्टको पनि 5वटा अप्सनहरू छ भन्थेँ नि मैले हिजो हेरेको थियौँ नि। अब रेडियल राख्दाखेरि कस्तो देखिन्छ त, रेडियल ग्रेडियन्टमा यस्तो देखियो, अनि एङ्गलमा चाहिँ यस्तो देखियो, त्यस पछाडि रिफ्लेक्टेडमा यस्तो देखियो, अनि डायमन्डमा यस्तो देखियो। अब यो बाहेक हाम्रो ग्रेडियन्टहरू बाई डिफल्ट दिएको नि छ, अथवा तपाईँले आफै ग्रेडियन्ट बनाउन नि मिल्छ। त्यो बनाउनको लागि यहाँनिर यो कलरमा थिच्ने, यहाँ थिचेर हामीले कलर एड गर्ने थप्ने सबै हिजो गरे जसरी गर्न मिल्छ है त। जस्तो कि दुईटा कलर थियो, हामीले यसलाई तिनवटा कलरमा चेन्ज गर्न नि मिल्यो। ओके, अब यसको मोड कस्तो राख्ने हो यसरी चेन्ज गर्न सकियो है त। अब ग्रेडियन्टको पनि अब ब्लेन्डिङ मोडहरू छ, यसलाई चलाउनु पर्दैन। अरू अरू मोडमा राख्दा यहाँ कस्तो देखिन्छ प्रिभ्यूहरू यहीँ देखाउँछ। अब ग्रेडियन्टको पनि यति नै हो, अरू चाहिँ बाई डिफल्ट दिएको छ त्यसलाई जस्ता। अब स्केल हजुरले बढाउनु भयो भने यहाँनिर कतिसम्म बढ्ने कस्तो बढ्ने भनेर देखाउने हो कि स्केलले कतिको क्लियर राख्ने कि मधुरो राख्ने त्यो भयो। अनि ग्रेडियन्ट ओभरलीको साथसाथै माथि कलर ओभरली छ एउटा।
अब कलर ओभरले भनेको अघि तपाईँले सोध्नु भएको थियो नि, हामीले यो टेक्स्टमा कलर कसरी चेन्ज गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो नि होइन।
हजुर।
अब त्यो कलर चेन्ज गर्नको लागि हामीले कलर ओभरलीमा गएर यहाँनिरबाट हेर्नु त माथि कलर आउँछ, यहाँबाट कलर जुन कलर दिन्छौँ त्यही कलर चेन्ज हुन्छ है।
ए।
अब जस्तो कि टेक्स्टमा मात्र नभएर हामीले कुनै अब सेप लियो, यसमा पनि कलर चेन्ज गर्न मिल्छ।
ए
यसको लागि तपाईँले यहाँ सर्कल लिनुभयो अनि एफएक्सबाट जाँदा नि हुन्छ है, सिधै यहाँनिर एफएक्स छ, एफएक्समा गएर अब तपाईँहरू कलर ओभरलीभित्र जानु, कलर ओभरलीमा गएर अब तपाईँले कुन कलर दिनुहुन्छ त्यही कलर चेन्ज हुन्छ है त।
जस्तै त्यो कलर ओभरलीमा गएर
हजुर,
अनि त्यो कलर चाहिँ कहाँबाट दिने?
कलर ओभरलीमा गएर यहाँ माथिनिर कलरको मोड छ कि एउटा ब्लेन्डिङ मोड नर्मल भनेको छेउमा।
अँ त्यहाँबाट अघिकै जस्तै त्यही फेरि कलरहरू दिने।
हजुर हजुर। अब त्यस पछाडि अघि हामीले यो ड्रप स्याडोको र उसको कुरा भइरहेको थियो होइन। ड्रप स्याडो मैले अहिले ओके,
नर्मल।
अब तपाईँहरू यहाँनिर ड्रप स्याडोमा थिचेर ड्रप स्याडोको कलर चाहिँ एउटा कुनै अहिले रेड राखेँ होइन। यो ग्लोबल लाइटको बारेमा म तपाईँहरूलाई बुझाउँछु है त। ओके, अब तपाईँहरूले यो टेक्स्ट र उसमा दुइटैमा कलर ओभरली गराउनु है त। टेक्स्टमा पनि ड्रप स्याडो राख्नु। अहिले जस्तो कि यहाँनिर हेर्नु त, अब हाम्रो दुईवटा छन् है यहाँनिर डिफ्रेन्ट टाइपको। अब यो ग्लोबल लाइटको बारेमा बुझाउन लागेको है मैले। यो ग्लोबल लाइट अहिले युज ग्लोबल लाइट भन्ने अन छ नि, अन छ। म अहिले चाहिँ यो टेक्स्टको लेयरमा यहाँ सिलेक्ट भइराखेको छ टेक्स्टमा मात्र, तर मैले यसको यो ड्रप स्याडोको एङ्गल चेन्ज गरेँ भने हेर्नु त यो दुइटैमा चेन्ज भइरह नि, यहाँनिर यो राउन्डमा नि चेन्ज भएको छ, टेक्स्टमा नि चेन्ज भएको छ के। भनेको यो अहिले युज ग्लोबल लाइट भनेको हाम्रो जति पनि यहाँनिर लेयर छन् सबैमा चेन्ज हुन्छ के यो अन छ भने। अब यो यस्तो हुँदा त हामीलाई त समस्या भयो नि त। हामीले अब यो राउन्डको त ठिकै थियो, यो टेक्स्टको मात्रै पो ड्रप स्याडो चेन्ज गर्न चाहेको, तर यसलाई चेन्ज गर्दा यसको पनि चेन्ज भयो। यस्तो भयो भने त फेरि कुनै बेला समस्या हुन्छ नि त। त्यस्तो छ भने तपाईँहरूले यो युज ग्लोबल लाइटलाई अनचेक गरिदिनु। अब तपाईँले अहिले जस्ट टेक्स्टमा सिलेक्ट छ, यो टेक्स्टको मात्रै चेन्ज हुन्छ। मैले अब स्याडोको एङ्गल कता राख्ने, साइज कता राख्ने। अब ग्लोबल लाइट अन छ भने साइज चाहिँ यसको मात्रै बढ्छ, तर एङ्गलमा चाहिँ सबैको चेन्ज हुन्छ है त। अब यो ग्लोबल लाइटलाई अफ गरिदिएपछि तपाईँहरूले यसलाई चाहिँ एनी टाइम अफ राख्न सक्नुहुन्छ। अघि चाहिँ मैले यो यसको बारेमा सिकाउन पर्ने थियो र अनै राख्नु भनेको हो।
ए।
अब बुझ्नुभयो नि त यसले के काम गर्ने रहेछ। अब मैले त्यो नभनिकन तपाईँहरूलाई यसलाई अफ राख्नु भनेर अब पछि तपाईँले झुकेर यसलाई अनचेक भएको छ भनेर अनि सबै चेन्ज भयो भने त कहाँ समस्या आयो भन्ने बुझ्नुहुन्न नि त हजुरहरूले।
हजुर।
त्यस कारणले अब यो भएपछि बुझ्नुभयो नि त, घरिघरि अब सबैमा चेन्ज भएको छ भने तपाईँहरूले यहाँनिर यो ग्लोबल लाइट अन छ होला भन्ने बुझ्नु पर्यो। अनि हेर्दाखेरि यसमा चेक लागेको हुन्छ, यसलाई अनचेक गरिदिनु। अब तपाईँले जुनलाई चलाउन चाहेको त्यो मात्रै युज गरेर एउटाको मात्रै यो एङ्गल चेन्ज गर्न सक्नुहुन्छ है त। अब कलर ओभरली भयो। अनि अर्को स्टेन छ। स्टेनले के गर्छ भन्दाखेरि यहाँनिर हेर्नु त थोरै चेन्ज आएको छ नि, यो चाहिँ यो टेक्स्टभित्र हल्का मात्रै छाया हो कि जस्तो टाइपको देखाउने हो के। अब यसको कलर पनि हामीले चेन्ज राख्न सकिन्छ।
व्हाइट राखी हेरौँ त। यसले चाहिँ अब एक्ज्याक्टली भन्दाखेरि कस्तो बनायो भन्दाखेरि कस्तो भनेर प्रिभ्यू गरौँ त। मैले यहाँ प्रिभ्यू देख्नुभयो नि तपाईँहरूले होइन?
हजुर।
अब यही हो यसले गराउने। यो स्ट्यान्ड अफ हुँदा चाहिँ यस्तो थियो, यो राखेपछि हल्का 3D टाइपको देखायो कि यसले। यहाँनिर प्रिभ्यू हेर्नु त, बाई डिफल्ट यस्तो थियो। अब स्ट्यान्ड अन गरेपछि हल्का लाइटहरू यताबाट आयो, थोरै 3D जस्तो देखियो के। कलरहरू अर्को राखेर हेर्नुभयो भने कलर राखेर गर्दा कहाँनिर के चेन्ज भएको छ भन्ने तपाईँहरूले क्लियरली यसबाटै देख्न सक्नुहुन्छ है त। अनि अब टाइम पनि सकिन लाग्यो, अझै यहाँनिर बाँकी छन् इनर ग्लो, इनर स्याडो, स्ट्रोकहरू, टेक्स्चरहरू छ। अब यो फेरि पछिल्लो क्लासमा, आज एकैचोटि धेरै भयो भने नि फेरि हजुरहरूलाई अलिक गाह्रो हुन्छ नि त बुझ्न। त्यस कारणले आज चाहिँ यो टेक्स्ट स्टाइल, लेयर स्टाइलको drop shadow, outer glow, pattern overlay, gradient overlay, color overlay अनि स्टेनसम्म बुझियो आज होइन।
हजुर।
अब यसको सेटिङहरू कुनले के गर्छ भन्ने पनि बुझ्नुभयो नि। अब तपाईँहरूले टेक्स्टमा अब कुनै टेक्स्ट छ, यसलाई कलर सिधै चेन्ज गर्नु पर्यो भने कसरी चेन्ज गर्ने त अर्को अप्सन पनि थाहा पाउनु भयो नि त होइन।
कलर ओभरलीमा गएर
अब यो यति सबै टेक्स्ट छ, यो टेक्स्टको पनि हामीले कलर चेन्ज गर्नु पर्यो भने सिधै यहाँनिर एफएक्समा जाने, एफएक्सबाट कलर ओभरली अन गर्ने अनि यहाँनिर कलरमा गएर कुन कलर राख्ने, अब यसरी चेन्ज गर्न नि मिल्यो। अथवा हामीले सिधै अब टेक्स्टको लागि त यहाँनिर कलर यहीँनिर नि आउँछ, यो प्रपर्टीमा नि सिधै प्रपर्टीबाट चेन्ज गर्न नि मिल्छ टेक्स्टलाई चाहिँ। तर अब अरू सेपहरू छ त्यस्तो छ भने कलर ओभरली गरेर नि कलर चेन्ज गर्न सकिन्छ है त। अब नबुझेको कुराहरू
त त्यो मेरो टेक्स्टमा त्यो टेक्स्ट टुलमा क्लिक गरेर यता त्यो आर्टबोर्डमा आउँदाखेरि त्यो अलरेडी त्यो के के लेखेर आउँछ त आफै?
त्यो सबैकोमा लेखेर आउँछ, यो लोरेमसम भनेर आउँछ।
अँ त्यही त, त्यो किन ए सबैकोमा लेखेर आउँछ?
यो हजुर हजुर, यो
आउँछ नि त्यो त।
ए
टेक्स्टकै यही हो के।
ए म त किन मेरोमा आउँछ भन्छु नि, के आएको?
यो
आउँदैन, त्यसैमा लेखेपछि हुन्छ।
प्रिभ्यू देखाउनको लागि आएको हो के, टेक्स्टको प्रिभ्यू हेर्न पर्यो नि त।
ए अनि यसलाई मेटाएर त्यही लेख्न थाल्यो नि त।
हजुर,
ए त्यही त, म त के भएको होला बिग्रि।
यो लोरेम इप्सम यो टेक्स्टकै यस्तै आउने हो कि सबैमा। टेक्स्टमा हेर्नुभयो भने यो लोरेम इप्सम आउँछ,
हो।
लोरेम।
त्यो टेक्स्टको स्टाइलहरू जस्तै तपाईँको त्यो जीको स्टाइलहरू अलिक एक्स्ट्रा एक्स्ट्रा टाइपको बनाउनु भएको छ नि।
यो फन्ट डाउनलोड गर्ने हो सर, फन्ट।
ए
अब बाई डिफल्ट दिएको फन्टहरू नि हुन्छ। अब यहाँबाट हामीले पछि नेपाली सेपाली फन्ट चाहियो भने त बाई डिफल्ट हुँदैन, यो सबै गुगलबाट डाउनलोड गर्ने है त।
हजुर, त्यो चाहिँ तपाईँले अन्तिम रूपमा सिकाउनु पर्ने हुन्छ।
हुन्छ, ल अब अरू केही छ भने भन्नुहोस्।
अरू
अब मजाले भोलि प्र्याक्टिस गर्नु है। अब तपाईँहरूको प्र्याक्टिस कम भएको छ, त्यस कारणले अहिलेसम्म त यत्रो लगभग 20-22 वटा क्लास सिक्दा त अब त फोटोसप त खर्रै भइसक्न पर्ने हो।
खरै।
हुन्छ, फेरि पछि लास्ट।
होइन, अहिले सरले ठ्याक्क पढाउनु भएको बेला चाहिँ सर र दिमागमा मजाले छिरेको हुन्छ कि भोलि बिहान सुतेर उठेपछि त फेरि छैन पो त।
त्यस्तरी त भएन नि त अनि।
कलर
के दिनु त भन्नुभयो? के यहाँ जोइन हुँदै हुनुहुन्छ र कोही? जोइन त मैले अनै छ त यो।
होमवर्क लेख्नु भएको छ।
ए होमवर्क दिनु भन्नुभएको? अब होमवर्क चाहिँ हजुरहरूलाई म अहिले पठाउँछु, प्र्याक्टिस गर्नु है त। कुनै डिजाइन बनाउनु है त अब हजुरहरूले।